मलाई माफ गर्नुहोला भनेर त्यो चिठी हेरे। अब विचार गरौँ त्यो मान्छेको लागि कस्तो भयो होला, हातमा छुरी छ, यस्तो मान्छेलाई ऊ काट्न गइराखेको छ, त्यसको चिठी चाहिँ नि त्यस्तो छ। फनक्क फर्क्यो, हातबाट छुरी त कहाँ गए गए, फनक्क फर्के, फर्केर आफ्नो घर आए। निद्रा त के लाग्छ हौ, अधमुन्टो बसेर आफूलाई धिक्कार्दै कि म कस्तो मान्छे र त्यो कस्तो मान्छे। उनी बसिरहे रातभरि निद्रा नै। भोलिपल्ट हल्ला फैलियो चारैतिर, भाग्यो भाग्यो भाग्यो। 10 बजे बज्दै त छरछिमेक र आफन्तहरू बधाई दिन थाले, साउजी कहाँ हुनुहुन्छ तपाईँ, किन चाहिँ नि त्यहाँ पढिराख्नु भएको, खुसियाली मनाउनुहोस्, भोज गर्नुहोस्, तपाईँ त्यो मान्छे त कति पागल रहेछ है। धन्यवाद तीर्थराज जीसीज्यू र यहाँ उपस्थित आज यस अरन्टो मल्टिटेक प्रणालीका संस्थापक डाइरेक्टरज्यूहरू, निर्देशकज्यूहरू, आजका विशिष्ट अतिथि माननीय मन्त्री, प्रदेशका मन्त्री मेरा मित्र अमरबहादुर थापाज्यू, मैले उहाँको देखिन पक्कै उपस्थित हुनुहुन्छ भन्ने लाग्छ, र यस संस्थाका सल्लाहकार अत्यन्त विद्वान बुद्धिजीवी मेरा मित्र आनन्दराम पौडेलज्यू, स्वागत मन्तव्यबाट असाध्यै शब्दको फुलको वर्षा गरेर जानकारी सहित अरन्टो मल्टिटेक प्रणालीले लिएको पवित्र उद्देश्य, महान उद्देश्यहरू समेत राख्दै र यसको सम्भावनाहरूको एउटा चित्र, शब्द चित्र कोर्दै सबैलाई स्वागत गर्नुभएको एकता खड्काज्यू र उपस्थित सबैजनामा म हार्दिक नमस्कार व्यक्त गर्छु, अभिवादन व्यक्त गर्छु र यहाँहरूसँग फेरि पनि जोडिन पुगेकोमा आफूलाई सौभाग्यशाली ठान्दछु। आज मैले त्यसपछि म एउटा वैश्विक व्यक्तित्व भनौँ न, ग्लोबल रूपमै पहिचान भएका, तर धेरैले सम्भवतः थाहा पाउनु भएको छैन होला, त सानो घटनाबाट म प्रभावित भएर म उनको नाम लिन्छु। उनी चाहिँ नि एउटा कालो व्यक्तित्व, एउटा हप्सी जिनको बाउ गुलाम थिए, स्लेभ थिए अमेरिकाको, र पुरानो शिक्षा योजनाबाट एसएलसी दिएका साथीहरूले एउटा प्रोज सेलेक्सनमा पढाइ हुन्थ्यो, स्ट्रगल फर एजुकेसन, त्यो चाहिँ नि autobiography of BT Washington, Booker T Washington भनेर एउटा असाध्यै विद्वान हुनुभयो। उनको त्यो कहानी हो, त्यो कथाको रूपमा अथवा भनौँ न त्यो लेखको रूपमा उनको बायोग्राफीबाट हामीलाई पढाइ हुन्थ्यो। र पछि म अमेरिका जाँदाखेरि त्यो उहाँको अटोबायोग्राफी नै किनेर ल्याएँ। त्यो मात्रै घटना जुन स्ट्रगल फर एजुकेसनको रूपमा छ, त्यो असाध्यै प्रेरणादायी छ कि एउटा कसरी मान्छेले सिन्सियरिटी र सङ्घर्ष गरेको खण्डमा उनले कसरी चाहिँ सफलता पाउँछन्, लगनशीलता डिलिजेन्टली लागिरह्यो भनेदेखि र त्यो एउटा समर्पित भयो भनेदेखि कसरी मान्छेले चाहिँ नि सफलता पाउँछन् भनेको एउटा जिता जागता उदाहरण बिटी वासिङटनको उदाहरण हो, बुकर टी वासिङटनको उदाहरण। उनी मैले अघि भने उनी चाहिँ नि गोरा पिता र काली आमाको एउटा सन्तान थिए, जसको पिता छोडेर गएको थियो र एउटा ठुलो गोराको घरमा उनको आमाले काम गर्थिन् घरेलु, र त्यसैको सानो बच्चा चाहिँ त्यहीँ पालिराखेका थिए। त्यति बेला कालाहरूलाई पढाउने चाहिँ सबै ठाउँमा व्यवस्था पनि थिएन र झन् गुलामको बच्चा पढ्ने त कुरै आएन। र त्यसरी भएको बेलामा उनले देख्थे पढ्न गइरहेको अरू बच्चाहरू, उनलाई रहर लाग्थ्यो पढ्न पाए हुन्थ्यो, पढ्न पाए हुन्थ्यो, तर कहाँ पढ्ने? उनले सोधे कहाँ कालाहरूलाई पढाउने कहीँ छ यो ठाउँमा भन्दाखेरि छन त छ, तर अमेरिका त अमेरिकैमै छ, तर भर्जिनियामा मात्रै छ, एउटा कालाहरूको चाहिँ नि लागि स्पेसल स्कुल छ र त्यसमा मात्रै पढाइ हुन्छ, त्यहाँ गयो भने पढ्न सक्छ भनेपछि उनको मनमा म चाहिँ नि त्यहाँ जानुपर्छ भन्ने लाग्यो। सानो बच्चा 8 वर्ष 10 वर्ष यस्तै 8-9 वर्षका बच्चाको बेलाको कुरा हो, उनी घर छोडे र उनी हिँडे भर्जिनिया जानलाई। त्यो कति हन्डर खाए भन्ने कुरा त लेखिया छ। फुटपाथमा सुते, कहाँ के गरे, अखबार बेचे, अखबार ओढेर सुते, अखबारमाथि बसे, बोरा ओढे, के गरेनन्। अनेक गर्दै अनेक गर्दै अनेक गर्दै त्यहाँ पुगे भर्जिनियाको त्यो स्कुलमा। तर तिनलाई चाहिँ नि कसले भेट्न दिने, त्यो प्रिन्सिपलसँग चाहिँ नि भेट्न पाऊँ भनेर उनले भनेछ। धेरै कुराएपछि उनी चाहिँ एकदम त्यहीँ लागिरहेपछि त्यहाँका त्यो गार्डहरूले चाहिँ कुरा गरेछ कि एउटा बच्चो छ, त्यो भेट्न चाहन्छ भनेपछि ल ठिक छ नि त, त्यसलाई चाहिँ नि बोलाऊ भनेछन्। र उनी धेरै व्यस्त आउँदाखेरि ए बाबु तिमी यसो गर त, ल तिमी उसतिर राम्रोसँग हेर्दै नहेरिकन ल म तिमीसँग पछि कुरा गरौँला, मेरो एउटा क्लास छ, म 1 घन्टाको क्लास लिएर आउँछु, तिमी यहाँ बस र यसो गर नि त, यहाँ अलिकति यो कोठालाई यसो सफा गरेर मिलाएर गर्न सक्छौ, ल यो गरेर राख, म आउँछु अनि तिमीसँग कुरा गरौँ। अब बिटी वासिङटनले सोचे कि मेरो जिन्दगीको यही हो सबभन्दा ठुलो परीक्षा र मैले ठुलो चाहिँ प्रभाव पार्न सकेँ भने मैले सम्भवतः एडमिसन पाउँछु र म पढ्न पाउँछु, अगाडि बढ्न पाउँछु भनेर उनलाई लाग्यो। र उनले त्यो सफाइ गरेको घटना तपाईँले त्यो पढ्नुभयो भने कसरी सफाइ गरे, ती कसरी यति राम्रोसँग सफाइ गरे। पहिले ठुला ठुला टुक्रा टाक्रीलाई हटाए, त्यसपछि चाहिँ नि बढाए, त्यसपछि चाहिँ पुछे कपडाले, त्यो सारा कुराहरूको डिटेल दियो र यति सिन्सियरली कि यो मेरो चाहिँ नि पूजा हो, यो मेरो सबभन्दा ठुलो तपस्या हो। र यति सिन्सियरली उनले चाहिँ त्यो सफा गरेर पछि चाहिँ त्यो बाहिर नेम प्लेटहरू र बाहिरका चाहिँ ढोका बाहिर पनि सफा सुग्घर गरिदिएपछि आएर टुक्रुक्क एउटा कुनामा बसे। 1 घन्टापछि ती प्रिन्सिपल आए। आएपछि पहिले त आफ्नो कोठामा सरासर आए, उनी त अत्यन्त व्यस्त मान्छे, र ती कोठाभित्र पस्न खोजे तर यसो बाहिर निक्ले, यो अर्कैको कोठा हो क्या हो, म त गलत ठाउँमा पसेँ कि। यसो हेरे, आफ्नै नाम छ भाइ, चिटिक्क परेको छ, सफा छ, भित्र कोठा चाहिँ नि टलक्क टल्किया छ, सबैतिर एकदम अर्डरमा मिलाएर राखिया छ, जता हेरो उतै चाहिँ नि असाध्यै प्रभावित गर्ने गरी हुने गरी चिटिक्क छ, उसको आफ्नो कोठै होइन जस्तो लाग्यो। यो कसरी यो चमत्कार भयो, यो जादु कसरी भयो यो भनेर यसो सम्झे। उनी बिर्से, कसलाई भनेको थिए, के भनेको थिए, सब बिर्सिएका थिए। अनि यसो नजर घुमाए, एउटा कुनामा टुक्रुक्क बसिरहेछ एउटा कालो मैलो कुचैलो एउटा केटो। अनि उनले भने ओहो मैले पो भनेको रहेछु। अनि उनले उनलाई बोलाए र भने बाबु तिमी अगाडि मेरो अगाडि भएको कुर्सीमा बस र तिमीले कुरा गर्नुभन्दा अगाडि म कुरा गर्छु, म यो डायरी छ, तिम्रो नाम के हो? उनले भने बुकर टी वासिङटन। ल मैले यो डायरीमा लेख्छु कि तिमी एडमिसन त मैले रोक्नै सक्दिनँ तिमीलाई, तिम्रो प्रतिभा, तिम्रो त्यो ललक ज्ञानको लागि, तिम्रो त्यो निष्ठा, तिम्रो त्यो तपस्या, तिम्रो त्यो लगनशीलताबाट म यति प्रभावित छु कि मैले एडमिसन रोक्न सक्ने त कुरो भएन, तिम्रो एडमिसन त भयो भयो। म यहाँ लेख्छु कि तिमी अमेरिकाको एउटा महान व्यक्ति बन्नेछौ, एउटा ठुलो व्यक्ति बन्नेछौ भन्ने कुरा म आज लेख्छु, नाम लेखेर मिति लेखेर म यहाँ सही गर्छु, बाबु तिम्रो एडमिसन भयो भन्नेछ। र तपाईँलाई आश्चर्य लाग्ला, तिनै बिटी वासिङटन, ती गुलामका छोरा यस्ता भए कि उनलाई सुन्नका लागि लाखौँ लाख व्यक्ति जम्मा हुन्थे उनका भाषण सुन्नका लागि। र उनलाई आज पनि चाहिँ नि ठुलो एउटा विद्वान महान मान्छे र एउटा काला जातिको लागि त गौरवकै व्यक्ति, गौरवमय व्यक्ति त्यही मानिन्छन् अमेरिकामा। र उनका नाममा युनिभर्सिटी छ, बिटी वासिङटनको नाममा युनिभर्सिटी छ, कैयौँ पुस्तकका उनी लेखक छन्। त यसरी एउटा मान्छेमा लगनशीलता भयो र जे काम हातमा लिएको छ त्यसलाई चाहिँ उनले पूजा सम्झ्यो, त्यसलाई चाहिँ उनले त्यसैमा लागि पर्यो, त्यसमा आफू कटिबद्ध भयो, प्रतिबद्ध भयो, समर्पित भयो भनेदेखि सफलता उसको पाउच हुन्छ, सफलता उसलाई चाहिँ कहीँ खोज्नै जानु पर्दैन। अब म एउटा अन्तिम पात्रको नाम लिन्छु, तर उनको व्यक्तित्वको बारेमा भन्दिनँ, उनको कृतिको बारेमा म एउटा सानो कथा सुनाउँछु। उनी पनि सबैले जाने बुझेका व्यक्ति हुन् र ज्यादै ज्यादै असल, ज्यादै महान साहित्यकार, नोबेल पुरस्कार प्राप्त गर्नुभएको र उनले लेखेका पुस्तकहरू, कथाहरू मान्छेको जीवनसँग जोडिएको हुन्छ, एउटा केही न केही सन्देश दिने खालका हुन्छन् भन्ने कुराहरूमा सबै जना जानकार रहेको व्यक्तित्व, एउटा महान साहित्यकार लियो टल्स्टोय, रसियाका लियो टल्स्टोयका धेरै कथाहरू छन्। मान्छेलाई कति जग्गा जमिन चाहिन्छ भन्ने कथा छ, उनका अनेक कथा छन्। उनको चाहिँ नि एउटा साउद्देश्य जीवन थियो भने पनि हुन्छ। उनी चाहिँ नि मान्छेले चाहिँ नि आफूले उत्पादन गरेर आफ्नो उपार्जन गर्नुपर्छ र आवश्यकताभन्दा बढी आर्जन गर्नुहुन्न, त्यो चाहिँ नि सत्कार्यमा लगाउनुपर्छ भन्ने सिद्धान्तका व्यक्ति पनि थिए। र उनका चाहिँ नि साहित्यको अब अन्ना केरेनिना, वार एन्ड पिस इत्यादि कुराहरू त ज्यादै चाहिँ नि छँदैछ। तर उनको एउटा कथा छ बाजी। उनका कथाहरू धेरै भाषामा, संसारका सबै भाषामा रिटोल्ड भएका छन्, सेम टु सेम पात्र रहेका छैनन्। यो कथालाई मैले रिटोल्ड गर्छु, मैले आफ्नो हिसाबले भन्छु, भन्न खोजे आफ्नो पाराले भन्छु। यो रसियाको कथा हो, स्वाभाविक रूपले रसियाका महान साहित्यकार हुनुहुन्थ्यो। र यो कथा भन्नुको मेरो मकसद छ कि अध्ययनको महत्त्व र ज्ञानले मान्छेलाई कस्तो बनाउँछ भन्ने घटना, एउटा मन छुने कथा हो यो बाजी, द बेट। यो बाजी कथा कसरी सुरु हुन्छ भन्नु होला भने यो छोटोमा नै म भन्छु। यो कसरी हुन्छ भने एउटा ठुलो फङ्सन भइरहेको हुन्छ, एउटा समारोह, एउटा भोज भतेर, ठुलो कार्यक्रम, ठुला मान्छेको घरमा, त्यहाँ चाहिँ धेरै व्यक्तित्वहरू आइरहेको हुन्छन् र एउटा डिबेट चल्छ, एउटा वाद विवाद चल्छ, एउटा बहस चल्छ। एउटा पक्षले के भन्छ भनेदेखि कि आजीवन कारावास र मृत्युदण्डमा चाहिँ नि त्यहाँ चाहिँ वाद विवाद हुँदाखेरि एउटा पक्षले भन्छ कि यो आजीवन कारावासमा छुट्टै बसिरहने, कोही भेट्न पनि नआउने र एकान्त बस्नु र पुरै चाहिँ नि कटेर संसारबाट अलग बस्नुभन्दा बार बार मृत्यु हुनुभन्दा त एकचोटि मर्ने, बरु मृत्युदण्डै ठिक भन्ने एउटा पक्ष। त्यसको चाहिँ नि पक्षधर भयङ्कर ठुलो धनाढ्य व्यक्ति थिए त्यहाँका। अर्को पक्षले के भन्छन्, होइन जीवन त अवसर हो, जीवन त जहाँसुकै होस्, जस्तोसुकै हालत होस्, तर बाँच्नु भन्ने ठुलो कुरा। एकचोटि जन्मेपछि अकालमा चाहिँ नि मर्नुहुन्न, त्यो जीवन जस्तोसुकै हालतमा पनि बस्नुपर्छ, त्यसको आफ्नै महत्त्व हुन्छ। र त्यसो डिबेट धेरै चल्दै भयो। एउटाको चाहिँ नि पक्षधर चाहिँ त्यो भयङ्कर धनाढ्य थिए, अर्को चाहिँ एउटा सामान्य पढे लेखेको एउटा सामान्य केटो थियो युवक। उनले चाहिँ नि जद्दोजहद गरेको थियो, होइन जीवन भनेको एउटा अवसर हो, यसलाई चाहिँ नि यत्तिकै खेर जानुहुन्न, चाहे जतिसुकै वर्ष चाहिँ जेलमा बस्नु परोस्, कोही भेट्न आओस् कि नआओस्। यो बहस बढ्दै जाँदा तिनलाई झोक चलेछ ती धनाढ्य व्यक्तिलाई। उनले भनेछ, ए बाबु तिमी चाहिँ बढी कुरा गरिरहेछ, ल एउटा बाजी थापौँ, म एउटा जेल बनाउँछु, त्यो जेलमा तिमी 18 वर्ष बस्नु सक्यौ भने म तिमीलाई 5 करोड रुबल दिन्छु। त्यो भने त्यति बेलाको चाहिँ नि त्यो अर्बौं खरबौंको सम्पत्ति, अर्बौंको सम्पत्ति। र त्यो 18 वर्ष ठ्याक्कै सुरु भएको दिनदेखि 18 वर्ष बस्नुपर्छ र कोही पनि भेट्न आउँदैन। सप्ताहमा एकचोटि आफन्तहरू भेट्न जाने जुन चलन थियो त्यो बेला, त्यो पनि तिमीलाई हुँदैन। तिमीलाई खालि त्यहाँ चाहिँ नि एउटा पाल हुन्छ झ्यालबाट, त्यो पालबाट के चाहिएको छ लेखेर दिन्छौ, त्यो स्लिप अनुसार तिम्रो सबै कुरा पुरा हुन्छ। तर अरू कोही भेटघाट यताउता कोही चरामुसो कोहीसँग तिम्रो भेटघाट सम्पर्क हुँदैन। तिमी 18 वर्ष बस्न सक्छौ, बडा फुर्ती लाउँछौ, बस्यो भने ल गयो तेरो 5 करोड रुबल तिम्रो दिने भएन। यदि बिचमा भाग्यौ भने तिम्रो बसेको सबै खेर गयो, तिमीले दुःख पाएको एक पैसा पनि पाउँदैनौ र मेरो जित हुन्छ। ल त बडा फुर्ती लाउँदो रहेछौ त सक्छौ कि भनेपछि उनले भने एकछिन विचार गरे र उनले भने सक्छु, ल मैले बस्ने भएँ भनेछ। अब त्यहाँ चाहिँ नि एउटा डेट तय भयो, किनभने त्यो जेल पनि उसले बनाउनु पर्यो। त्यहाँ 3 महिना पछाडिको एउटा चाहिँ नि एउटा तय भयो मिति, यति 10 बजेदेखि फलाना मितिबाट चाहिँ नि फलाना मान्छे यसरी जेल बस्ने भन्ने कुरा भयो। त्यो भद्रभला आदमी यताउता सबैको अगाडि त्यहाँ चाहिँ नि तय भयो। त्यसपछि त्यही अनुसारले बनाए, उनले लुज जेल बनाए, उसलाई जहिले मन लाग्छ भाग्न चाहिँ पाउँछ, तर कोही मान्छे भेटघाट गर्न चाहिँ नदिने त्यो ढङ्गको चाहिँ जेल बनाए र उनी त्यहाँ जेलमा राखे। अब भेट गर्न जाने मान्छेको त कुरो भएन। वरिपरिका मान्छेले के महसुस गर्यो भने पहिलो वर्ष उनी गुवा गुवा रोए,
पछिको नजोड्नुहोस्, पछिको नजोड्नुहोस्।
त्यहाँ रोएको आवाजहरू आयो। यहाँ कसैको म्युट भएको छैन है, कृपया साइड टक भएको छ बिचमा, म्युट गरिदिनु होला। र उनी चाहिँ के गरे भनेदेखि त्यो जेलमा अर्को वर्ष मान्छेले के फेला पारे भनेदेखि उफ्री पाफ्री गरेको, के योगाहरू गरेको, यताउता कुदकाद गरेको देखे। खेलकुदका सामान पनि त्यहाँ भित्र इन्डोरका मगाइराखे उनले। अर्को वर्ष मान्छेले के सुने भनेदेखि एकदम गीत गाउने, ए यता गाउने उता गाउने, खुब गीतका चाहिँ कुराहरू पनि ल्याए। चौथो वर्षमा उनले के गरे भने केही सामान्य किताबहरू मगाए, सस्तो खालका कथाहरू, कहानीहरू। त्यस पछाडि फेरि अलिकति अरू किताबहरू मगाउन थाले, त्यसपछि अरू किताबहरू मगाउन थाले। र मगाउँदै मगाउँदै उनले संसारका दर्शनका, अनेकका विज्ञानका र साहित्यका अत्यन्त चाहिँ ग्रन्थहरू, अनेकौं ग्रन्थहरू देश विदेशबाट मगाउनु पर्ने स्थिति भयो। र मान्छेहरूले बिर्से, त्यहाँ यति शान्ति छायो कि त्यहाँ मान्छे छ कि छैन भन्ने कुरो त्यो स्लिपबाट मात्रै थाहा हुन्थ्यो। उनले दिएको स्लिपबाट कि यो मान्छे जीवितै छ र यो भित्र बसिरहेछ भन्ने कुरो थाहा हुन्छ। र शान्त भयो। उनले मगाएको किताबहरू मगाएको मगाइ गर्ने, बरु खानेकुराहरू कम मगाउने, अरू कुराहरू चाहिँ हुँदै कम हुँदै गयो। र उनले चाहिँ ठ्याक्कै किताबहरू चाहिँ अध्ययनकार विविध विविध किताबहरू चाहिँ यता पुरानो पूर्वीय दर्शनका पनि मगाए, पाश्चात्य दर्शनका मगाए, फिलोसफरका मगाए, सोक्रेट्सका मगाए, बुद्धका मगाए, अनेकौं अनेकौं ज्ञान गुणदेखि लिएर सबै पुस्तकहरू मगाउँदै गए। त्यहाँ शान्त छायो। हुँदा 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 18 वर्ष पुग्यो। अब भोलिपल्ट उसको 10 बजेसम्म यो मान्छे भागेन भने अब त्यो साहुले चाहिँ नि 5 करोड रुबल तिर्नुपर्ने भयो। त्यो भनेको चाहिँ त्यति बेला भयङ्कर ठुलो पैसा, त्यो अहिलेको 5 अरबभन्दा बढीको सम्पत्ति। अब त्यहाँबाट चाहिँ के भयो भने त्यो साहुको पसिना छुट्न थाल्यो। अब सारा मान्छे त्यो वरिपरिका छिमेकीहरूले उनलाई के सोच्न थाल्यो भने यो कङ्गाल हुने भयो, यसको सब थेक बिक्ने भयो, कसैले यसको चाहिँ नि यो घोडा भोडा राम्रो छ यो म लिन्छु भनेर दागा धरेर बसे। कोही चाहिँ यसको त्यो गैरी खेतको जग्गा चाहिँ मैले लिने भयो, भोलि त लिलाम हुन्छ, यो त टाट पल्टिने भयो। साहुले यसो जोड्यो, त्यो टाकटुक गर्दाखेरि ऊ सडकमै आउने रहेछ, ऊ कङ्गालै हुने रहेछ, टोटल कङ्गाल, उसको कोट पनि बिक्ने, अर्कोले त यसको ओभरकोट म लिन्छु भने तयार छ। त्यहाँ मान्छे सबले चाहिँ त्यो यो मान्छे भोलि कङ्गाल भएको देख्नलाई चाहिँ छर छिमेकीहरू स्याडा गर्नेहरू साराका सारा चाहिँ उद्धत छन्, सब तयार बसेर बसेका छन्। यिनी चाहिँ सोध्छन् ए बा यिनको त अब पसिना चल्न थाल्यो, यिनको सातो पुत्लो उडेको छ, निन्द्रा के आउँथ्यो, बेडमा पल्टिया छ, अब के गर्ने? अनि उनले एउटा कठोर निर्णय गरे कि यो बजिया चाहिँ म यहाँ शान छु, मेरो यस्तो शान छ, शौकत छ, मलाई सबैले जान्दछ, यहाँ प्रशासन पुलिस यहाँ सारा कुरामा मेरो चल्छ, अब मैले यसलाई चाहिँ नि अब आज कुनै तरिकाले यसलाई चाहिँ नि सिध्याइदिन्छु, यसको हत्या गरिदिन्छु, मारिदिन्छु यसलाई, यो खेलै खत्तम हुन्छ। आधा रातमा गएर कसले देख्छ, कसले जान्दछ, छानबिन हुँदै गर्छ, यो पचिहाल्छ, मैले चाहिँ नि मेरो प्रभावले नै यसलाई चाहिँ ठिक पार्छु, अब कसैले चाहिँ शङ्का गर्ने स्थिति रहँदैन, फेलै पर्दैन, तथ्य प्रमाण भए पो केही होला भनेर उनले आफूलाई त्यही ढङ्गले सोचे। यो कङ्गाल भएर बेइज्जत खत्तम हुनुभन्दा त त्यही गर्नुपर्छ भन्ने मनमा लाग्यो, त्यसको मनमा पाप जाग्यो। उनले चाहिँ एउटा ओभरकोट लगाए, छुरी लिए, तयारी गरे। आधा मध्यरात पछाडि उनी चाहिँ नि त्यो जेलमा गए, जेलतिर लागे, अँध्यारोमा लुक्दै। उनी चाहिँ नि के गरे भने त्यहाँ पुगेर बाहिर उज्यालो हुन्छ, भित्र मधुरो हुन्छ, जेलहरूको त्यही नियम हुन्छ। अनि यसो ढोका ढप्काए, त्यहाँ मधुरो प्रकाशमा देख्न सकेन, होइन यो मान्छे भाग्यो कि क्या हो भन्ने मनमा पनि लाग्यो। तर अलि अगाडि बढे, अलिकति मधुरो प्रकाशमा उनले देखे एउटा चाहिँ दाढी बढाएको जिङ्ग्रिङ्ग भएको एउटा चाहिँ मान्छे एउटा किताब चाहिँ पल्टाएर त्यो कुर्सीमै चाहिँ किताबमै अब गरेर सुतिरहेको रहेछ। अब उनले सोचे कि ओहो मलाई त यो मेरो ईश्वरले पनि मलाई चाहिँ सहयोगै गरिदिएर रहेछ, यो त सजिलो बनाइदियो, यसलाई त त्यो चिया पनि गर्न पाउँदैन, यसको मुख थुनिदिन्छु, पछाडिबाटै जान्छु, मुख थुनेर यसलाई चाहिँ घाँटी रेट दिएपछि यो त त्यहीँ सिद्धिन्छ, कसैले थाहा पनि पाउँदैन, यो चिया पनि गर्न नसक्ने गरी सजिलो पार्दै रहेछ भन्दै ऊ चाहिँ नि त्यस्तो कुत्सित मनसायबाट अगाडि बढ्यो। यसो हेऱ्यो, तल एउटा चाहिँ नि कागज खस्या रहेछ, एउटा पेज पाना खस्या छ, त्यो पानामा चाहिँ के लेखेको छ। यसो उठायो, स्वाभाविक उत्सुकतावश उसैको नाम छ भाइ, ओ प्रिय मित्र फलाना। यसो हेर्न पढ्न थाल्यो। त्यही मान्छेले चिठी लेखेर रहेछ, प्रिय मित्र फलाना, भोलि हाम्रो बाजीको शर्त अनुसार भोलि 10 बजे मेरो 18 वर्ष पुरा हुन्छ र शर्त अनुसार तपाईँले मलाई 5 करोड रुबल दिनुपर्छ। मलाई थाहा छ त्यो ठुलो रकम हो र तपाईँ धेरै गाह्रो हुन्छ त्यो सबै कुराको लागि। र मलाई पनि त्यो ठुलो त्यसबाट चाहिँ नि एउटा सम्पत्ति मैले पाउँछु। तर मित्र मलाई माफ गर्नुहोला, म भोलि त्यो रकम लिनको लागि आइराखेको छैन। म शर्त तोड्ने गरी भोलि ठिक 1 घन्टा अगाडि यहाँबाट निस्किन्छु। अब भन्नु होला किन 1 घन्टा अगाडि, एक दिन अगाडि किन निस्केन भन्दा तपाईँले पठाएका पुस्तकहरू, तपाईँले दिएको अवसरबाट मैले यति धेरै अध्ययन गरेँ कि मेरो लागि यो पैसाको महत्त्व त कता गयो कता गयो, मेरो लागि ती कागजका खोस्टा हुन्। मैले यो प्राप्त गरेको ज्ञान बाँड्न पाएँ भने, सेयर गर्न पाएँ भने नै मेरो चाहिँ नि ठुलो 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 कल्याण हुन्छ र मैले कसैलाई खुसी पार्न सकेँ, कसैको सुख दुःखै दूर गर्न सकेँ भने पनि ठुलो कुरा हुन्छ र मैले केही सहायता मानवतालाई गर्न पाएँ भनेदेखि मेरो जीवन धन्य हुनेछ भन्ने ज्ञान पाएँ। त्यस कारणले मैले यो रकमको लागि आउने कुरो भएन। तर म किन अगाडि गइनँ भने यति धेरै ज्ञान दिने ठाउँमा र यति पुस्तकहरू चाहिँ नि लाई मलाई अन्तिम क्षणसम्म यहाँ पढिराखौँ, यो ज्ञान लिइराखौँ भनेर यो अन्तिम किताब पढ्नलाई म चाहिँ नि आज रातभरि बस्छु र भोलि 1 घन्टा अगाडि म यहाँबाट निस्किन्छु। म यस्तो मित्र जसले मलाई यति ठुलो अवसर जुराए, यति ठुलो ज्ञानको लागि चाहिँ नि यहाँ अवसर जुटाइदिए, यस्ता मित्रलाई धन्यवाद भन्न पनि आउन नपाएकोमा म माफी माग्नको लागि यो चिठी लेखेको छु। मलाई माफ गर्नुहोला, मलाई क्षमा गर्नुहोला। हे मित्र, तपाईँले जुटाइदिएको अवसरबाट मैले पाएको ज्ञानको लागि म सदा ऋणी रहनेछु। म सदा सदा तपाईँलाई चाहिँ नि हृदयदेखि धन्यवाद दिइरहनेछु मित्र भनेर चाहिँ नि यो दुनियाँ चाहिँ नि अब ठुलो छ, म कहीँ गएर आफ्ना पाएका ज्ञानहरूलाई चाहिँ नि उपयोग गर्ने पक्षमा छु भनेर मलाई माफ गर्नुहोला भनेर त्यो चिठी हेरेँ। अब विचार गरौँ त्यो मान्छेको लागि कस्तो भयो होला। हातमा छुरी छ, यस्तो मान्छेलाई ऊ काट्न गइराखेको छ, त्यसको चिठी चाहिँ नि त्यस्तो छ। फनक्क फर्क्यो, हातबाट छुरी त कहाँ गए गए, फनक्क फर्के, फर्केर आफ्नो घर आए। निद्रा त के लाग्छ हौ, अधमुन्टो बसेर आफूलाई धिक्कार्दै कि म कस्तो मान्छे र त्यो कस्तो मान्छे। उनी बसिरहे रातभरि निद्रा नै। भोलिपल्ट हल्ला फैलियो चारैतिर, भाग्यो भाग्यो भाग्यो। 10 बजे बज्दै त छरछिमेक र आफन्तहरूलाई बधाई दिन थाले, साउजी कहाँ हुनुहुन्छ तपाईँ, किन चाहिँ नि त्यहाँ पढिराख्नु भएको, खुसियाली मनाउनुहोस्, भोज गर्नुहोस्। तपाईँ त्यो मान्छे त कति पागल रहेछ है, त्यो त्यत्रो सम्पत्ति पाउँदै 1 घन्टा बस्दिया भए, तर त्यो मान्छे पागल रहेछ, तपाईँलाई चाहिँ ठुलो कल्याण भयो है साहुजी भन्दै बधाई छ, बधाईको हिरो, कोही फुल ल्याउँछ, कोही के ल्याउँछ। त्यो मान्छे चाहिँ नि त्यो अर्कोतिर मुख फर्काएर बसिया छ, आँखाबाट आँसु बहेका छन्, आफूलाई धिक्कार छ कि एउटा त्यो मान्छे छ। हो, यो हो ज्ञान, यो हो चाहिँ नि ज्ञानको प्रभाव, यो हो अध्ययनको प्रभाव। हामीले अध्ययन गर्यौँ भने साँच्चीकै अघि भन्दै हुनुहुन्थ्यो त्यो लेखनाथ कविले भन्नुभएको चाहिँ नि फलेको वृक्ष ननुहेको कहाँ छ र भनेको चाहिँ, र ज्ञानी गुणी मान्छे विनम्र हुन्छन् भन्ने पनि छ। त्यसको अगाडिको वाक्य मैले त भन्न सकिनँ। त्यो सही कुरा, किनभने उनले जान्दछन् कि के हो त आखिर हाम्रो के हो हैसियत, हामी के छौँ र जो आएका छौँ त्यो सबै जानु पनि पर्छ। र हामी चाहिँ नि एउटा साह्रै नै सानो यो जीवन रूपी अवसर पाएका छौँ र यसलाई सार्थक रूपमा हामीले बिताउन सके, सार्थक गर्न सके, हामीले कसैको मुहारमा खुसी दिन सके, अरूलाई हामीले केही सहयोग गर्न सके, हाम्रो चाहिँ नि यो मानव जीवन सफल हुन्छ। हामीले आफ्नो केही सुकार्यहरू, केही असल कार्यहरू गर्न सके वास्तवमा त्यही नै हाम्रो चाहिँ धन्य हुन्छ। र यो आवश्यकता वास्तवमा आज हामीलाई सबभन्दा बढी छ। हामी जस्तो, हाम्रो जस्तो देशमा जहाँ सम्भावनै सम्भावना छ, हामीले यो कथाबाट पाठ लिनुपर्छ र यी महान व्यक्तिहरू जसको बारेमा मैले बताएँ उहाँहरूबाट शिक्षा लिनुपर्छ भन्ने लाग्छ। म आज चाहिँ नि यहीँ विश्राम लिन्छु। मैले आज यिनै शब्दहरूबाट यहाँहरूलाई पुनः हार्दिक हार्दिक धन्यवाद दिँदै अत्यन्त धैर्यपूर्वक लामो समयसम्म मेरो कुरा सुनिदिनु भएकोमा कृतज्ञता व्यक्त गर्दै, आभार व्यक्त गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
अनुहार सुन्दर होस् या नहोस्, अनुहार सुन्दर होस् या नहोस्, तर बोली मिठो हुनुपर्छ, तर बोली मिठो हुनुपर्छ।
किनकि अनुहार भुल्न सकिन्छ, किनकि अनुहार भुल्न सकिन्छ, तर बोलिएका शब्द कहिले भुल्न सकिन्न, तर बोलिएका शब्द कहिल्यै भुल्न सकिन्न। धन्यवाद बङ्गलादेशका महामहिम राजदूत डा.बंशिधर मिश्र ज्यू, उहाँले एकदमै यस ओरन्टो मल्टिट्रेड प्रणालीका हामी सम्पूर्ण परिवारलाई घर लाग्दो मर्म स्पर्शी र सधैँ जति बेला पनि हाम्रो मानस पटलमा आउने महान वाणी, आफूले भोगेका सम्पूर्ण अनुभवहरूलाई सेयर गरेर गइसक्नु भएको छ। यसको लागि सम्पूर्ण ओरन्टो परिवारको तर्फबाट पुनः महामहिम राजदूत डा.बंशिधर मिश्रज्यूलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यसै गरी।